रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। स्वास्थ्य संस्थाको अनुगमन गर्न सभामुख सापकोटा सिन्धुपाल्चोक जाँदै उपत्यकामा थपिएको निषेधाज्ञा आज राति 12 बजेदेखि लागू हुने। सडक अवरुद्ध सडक खुलाउन 195 ठाउँमा हेभी इक्विपमेन्ट तयारी अवस्थामा। यही हप्ता मनसुन थप सक्रिय हुने, ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाको आग्रह। इजरायलमा नेतान्याहुको 12 वर्षे शासनकाल टल्यो। नयाँ सरकार धोकाधडी र आत्मसमर्पणबाट भनेको खतरनाक गठबन्धनको संज्ञा। र विश्वकप तथा एसियन कप छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोली स्वदेश फिर्ता। Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
अब खबर विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटा आज गृह जिल्ला सिन्धुपाल्चोक जाँदैछन्। स्वास्थ्य संस्थाको अनुगमनका लागि सभामुख सापकोटा सिन्धुपाल्चोक जान लागेको बताइएको छ। सभामुख सापकोटाले बाह्रविसे नगरपालिका स्थित बाह्रविसे स्वास्थ्य केन्द्रको स्थलगत अनुगमन गर्ने र जलबिरे प्राथमिक स्वास्थ्य केन्द्रलाई डिजिटल एक्सरे मेसिन लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। काठमाडौँमा केही सहज व्यवस्था सहित थपिएको निषेधाज्ञा आज राति 12 बजेदेखि लागू हुँदैछ। यसअघि जेठ मसान्तसम्म निषेधाज्ञा रहेकोमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको हिजोको बैठकले एक हप्ता निषेधाज्ञा थपेर असार 7 गतेसम्म पुर्याएको हो। थपिएको निषेधाज्ञाका समयमा तरकारी, फलफूल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसल, किनारा पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। यसअघि यस्ता पसल बिहान 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइन्थ्यो। यस्तै पुस्तक पसल तथा प्रिन्टिङ प्रेस बिहान 11 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै अत्यावश्यक वस्तुको होम डेलिभरी सेवा पनि बेलुकी 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। गाडी मर्मतका लागि वर्कसप बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिनेछ। विकास निर्माणजन्य सामग्री र हार्डवेयर लगायत पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने भएको छ। औषधि लगायत मेडिकलजन्य अत्यावश्यक सेवाका पसलहरू यसअघि झैं खोल्न पाइने बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकामा रोकिएको कोरोना विरुद्धको खोप कार्यक्रम आजदेखि फेरि सुरु हुँदैछ। यसअघि गएको 25 र 26 गते 62, 63 र 64 वर्षका नागरिकलाई खोप लगाएपछि अभाव भएको भन्दै महानगरपालिकाले रोकेको थियो। तर स्वास्थ्य मन्त्रालयले खोप उपलब्ध गराएकाले आज र भोलि 60 र 61 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाइने महानगरपालिकाको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरि कुँवरले जानकारी दिएका छन्।
देशको सातै प्रदेश बजेट ल्याउने अन्तिम तयारीमा व्यस्त बनेका छन्। असार 1 गते प्रदेशको बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताको कारण कोरोना महामारी र राजनैतिक उथलपुथलका बीच पनि प्रदेश सरकार बजेट निर्माणको अन्तिम रस्साकसीमा जुटेका हुन्। धेरैजसो प्रदेशले चालू वर्ष विनियोजन गरिएकै योजनामा खर्च बढाउन सकेका छैनन्। आन्तरिक स्रोत सुदृढ पार्न नसकेका प्रदेश सरकारहरू यो वर्ष बजेट बढाउन असमर्थ हुने सम्भावना रहेको छ। प्रदेश 1 सरकारले आर्थिक वर्ष 2078-79 का लागि कोरोना महामारीलाई केन्द्रित गरेर करिब 35.5 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। प्रदेश 2ले यही वर्षको हाराहारीमा 33 अर्ब आसपासको बजेट ल्याउँदैछ। बागमती प्रदेशले 55 अर्ब रूपियाँ हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले प्रदेशका 13वटै जिल्लालाई कोभिड संक्रमितको उपचार, अस्पतालको स्तर उन्नति र खोपलाई प्राथमिकतामा राखेर बजेट विनियोजन हुने बताएका छन्। 2 दिन अघि मात्रै सत्ता फेरिएको गण्डकी प्रदेशमा आज नीति तथा कार्यक्रम पेश हुँदैछ। प्रदेश सरकारले भोलि 32 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। लुम्बिनी प्रदेशमा हिजो नीति तथा कार्यक्रम बहुमतले पास भएपछि मुख्यमन्त्री शंकर पोखरेललाई राहत मिलेको छ। कर्णाली प्रदेशले आगामी वर्षका लागि करिब 30 अर्बको हाराहारीमा बजेट ल्याउँदैछ भने सुदूरपश्चिम प्रदेशमा बजेटको आकार 30 अर्ब आसपास हुने बुझिएको छ। संघीय सरकारले बजेटमा कोरोना नियन्त्रण, उपचार र खोपलाई प्राथमिकता दिएपछि प्रदेशले पनि यसैलाई पछ्याउने देखिएको छ। आज विश्व रक्तदाता दिवस। यस वर्ष सेवाले रक्तदान गरौं र संसारलाई चलायमान बनाऊ भन्ने नाराका साथ मनाइँदैछ। हरेक वर्ष जुन 14 तारिकमा विश्वभरि रक्तदाता दिवस मनाइन्छ। सन् 2004 देखि सुरु भएको दिवसमा स्वच्छ रगतको उपलब्धता, स्वयंसेवी रक्तदाताहरूको महत्व र रगतजन्य अन्य जीवन रक्षा गर्ने तत्त्वहरूबारे सचेतना फैलाइन्छ। दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटीले 3000 भन्दा धेरै रक्तदाताहरूलाई धन्यवाद मोबाइल सन्देश पठाएको जनाएको छ। दिवसको पूर्व सन्ध्यामा हिजो भएको भर्चुअल अन्तर्क्रियामा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष डाक्टर नेत्र तिमल्सिनाले कोरोना महामारीमा पनि रक्तदाताहरूले अर्काको जीवन जोगाउन रक्तदान गरिरहेकोमा सम्मान व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निर्वाचन आयोग निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। हिजो आयोगले जसपाको दुवै पक्षले गरेको कारवाहीको निर्णयलाई मान्यता नदिने भन्दै जसपाका दुवै अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवलाई नै आधिकारिकता दिने निर्णय गरेको थियो। आयोगको यो निर्णयवादी र प्रतिवादी मिलेर बस्नु भन्ने फैसला भएको भन्दै भट्टराईले असन्तुष्टि जनाएका छन्। आज बिहान भट्टराईले ट्वीट गर्दै आयोग निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत जोडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने नगर्ने भन्ने विषयमा सुरु भएको जसपाको विवाद एक अर्कालाई कारवाही र निष्कासन गर्नेसम्म पुगेको छ। दुवै पक्षले एक अर्कालाई कारवाही गरेको भन्दै आयोगमा विवरण अद्यावधिक गर्न पत्राचार गरेको थियो, तर आयोगले कानून अनुसार उक्त निवेदन नआएको भन्दै पुनः लेखी पठाउन भनेको थियो। वर्षाका कारण बाढी र पहिरोले अवरुद्ध सडक तत्काल खुलाउन सडक विभागले तयारी सुरु गरेको छ। त्यसका लागि 195 ठाउँमा हेभी इक्विपमेन्ट तयारी अवस्थामा राखिएको विभागका उपमहानिर्देशक शिवप्रसाद नेपालले जानकारी दिएका छन्। उनका अनुसार यतिले पुगेन भने निजी क्षेत्रसँग भएका मेसिनहरू पनि प्रयोग गर्न सकिने गरी सम्बन्धित सडक डिभिजन कार्यालय तथा योजना कार्यालयलाई भनिसकिएको छ। राजमार्ग अवरुद्ध भएमा केही घण्टाभित्रै सञ्चालन गरिसक्ने गरी तयारी भएको हो। कोरोना विरुद्धको खोप, औषधि, अक्सिजन लगायतका स्वास्थ्य सामग्री आउने सडकलाई लामो समय अवरुद्ध हुन नदिने गरी तयारी गरिएको विभागको भनाइ छ। यस वर्ष गएको वर्षभन्दा धेरै वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ। त्यसकारण सडकमा बढी क्षति पुग्न सक्ने अनुमान गरिएको छ। सडक विभागले पहिरो र बाढीको जोखिम भएका सडकको पहिचान गरी त्यसका आधारमा तयारी अघि बढाएको हो। देशभरमा डिभिजन सडक कार्यालय र हेभी इक्विपमेन्ट कार्यालय मार्फत उपकरण तथा जनशक्ति तयारी अवस्थामा राखिएको बताइएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
होइन है बुढा, एका बिहानै कता जाने तर्खर हो? छोरीको लागि किताब चाहियो भन्दै थिए। हिजो सरले पनि स्कुलबाट फोन गर्नुभएको थियो। आफू जाउँ भने काहीँ थाहा छैन, फेरि घरको काम सबै भ्याउनु पर्छ।
त्यसकै लागि जाँदैछु के बुढी, छोरीको लागि किताब अनि छोराका लागि खोइ के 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 खेलकुदका सामग्रीहरू किनिदिनु पर्यो भनेर सरले फोन गर्दै हुनुहुन्थ्यो मलाई पनि हिजै। त्यही भएर जान लागेको। दिउँसो आफूलाई फुर्सदै हुन्न।
अनि कुन ठाउँमा जान लाग्नु भएको नि? कहिलेकाहीँ म पनि जानु पर्ला फेरि, हजुरको त फुर्सदै हुन्न।
बनेपाको न्यू प्रगति पुस्तक भण्डारमा जान लागेको के। त्यहाँ नानीको लागि किताब र बाबुको लागि खेलकुदका सामानहरू पनि पाइन्छ, त्यहीँ जान लागेको।
हजुर, न्यू प्रगति पुस्तक भण्डार, बनेपा, काभ्रे। उपलब्ध सेवाहरू: होलसेल मूल्यमा स्टेसनरीका सामानहरू, स्पोर्ट्सका सामग्रीहरू, स्कुल तथा क्याम्पस तहका सबै पुस्तकहरू पाइन्छ। साथै बाह्य ज्ञान सम्बन्धी सबै प्रकारका पुस्तकहरू उपलब्ध छ। न्यू प्रगति पुस्तक भण्डार, बनेपा, काभ्रे। सम्पर्क 9851055616। विश्रामपछि अब बाँकी खबरहरू। यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आगामी साउन 15 गतेभित्र आउने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको परीक्षा फल सम्बन्धी सम्पूर्ण काम साउन 15 भित्र पूरा गर्ने जानकारी दिएको हो। गत वर्ष जस्तै यस वर्ष पनि बोर्डले एसईई का परीक्षाको नतिजा आन्तरिक मूल्याङ्कनको आधारमा गर्दैछ। विद्यालयले गरेको विद्यार्थीको आन्तरिक मूल्याङ्कन जिल्ला समन्वय इकाइमा त्यसको अभिलेख तथा बोर्डबाट आवश्यक सबै कार्य पूरा गरेर साउन 15 भित्र विद्यार्थीको हातमा नतिजा दिने तयारी बोर्डले गरेको हो। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले यसैका नतिजा साउन 15 गतेसम्म आइसक्ने र भदौबाट विद्यार्थीको कक्षा 11 को पठन पाठन शुरू हुने जानकारी दिएका छन्। साउन 15 सम्ममा नतिजा सार्वजनिक गर्ने बोर्डले एसईको मूल्याङ्कन असार 20 गतेभित्र पठाउन विद्यालयहरूलाई निर्देशन दिएको छ। अहिले मनसुनी प्रणाली देशैभरि फैलिएको छ। गएको शुक्रबार नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको मनसुनी प्रणाली देशैभरि फैलिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यही हप्ता मनसुन थप सक्रिय भई धेरै ठाउँमा मध्यम, केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अहिले देशका धेरैजसो ठाउँमा बादल लागेको छ, केही ठाउँमा पानी परेको मौसमविद गंगा नगरकोटीले जानकारी दिएकी छन्। आज दिउँसो पनि देशका सबैजसो ठाउँमा बादल लाग्ने सम्भावना रहेको छ। प्रदेश 1, 2, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी ठाउँमा पनि सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। आउँदो 3 दिनसम्म देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। खबरमा अब विदेशको प्रसंग। इजरायलमा बेन्जामिन नेतान्याहुको 12 वर्षीय शासनकाल समाप्त भएको छ। दक्षिणपन्थी नेता नाफ्टाली बेनेटले हिजो संसदमा 60 मत पाएपछि नेतान्याहु प्रधानमन्त्री पदबाट मुक्त भएका हुन्। यो सँगै उनले नयाँ गठबन्धनको सरकारलाई सत्ता हस्तान्तरण गरेका छन्। नयाँ सरकारको प्रस्ताव पेश गरेको विभिन्न 8 पार्टीको गठबन्धन बीच भएको सम्झौता अनुसार यामिना पार्टीका बेनेट सन् 2023 को सेप्टेम्बरसम्म इजरायलको प्रधानमन्त्री बन्नेछन्। त्यसपछिको 2 वर्षका लागि यायर लेपिड प्रधानमन्त्री बन्नेछन्। इजरायलमा नयाँ सरकार बनेपछि पछिल्लो 2 वर्षदेखि देखिँदै आएको राजनैतिक अस्थिरता अन्त्य हुने विश्वास लिएको छ। नेतान्याहु इजरायलमा सबैभन्दा लामो समयसम्म सत्तामा रहने नेता हुन्। नेतान्याहुले नयाँ सरकारलाई धोडाधडी र आत्मसमर्पणबाट बनेको खतरनाक गठबन्धन भएको आरोप लगाएका छन्। उनले छिटै नै नयाँ सरकार छिट्टै ढालिदिने चेतावनी समेत दिएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। विश्वकप तथा एसियन कप छनौट खेल्न कुवेत गएको नेपाली राष्ट्रिय फुटबल टोली गैराती स्वदेश फर्किएको छ। नेपाली टोली कतार एयरवेजको उडान मार्फत काठमाडौँ आइपुगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली खेलाड़ीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका छन्। विश्वकप छनौट अन्तर्गत नेपालले चाइनिज ताइपे, जोर्डन र अस्ट्रेलियासँग खेलेका 3 खेलमध्ये चाइनिज ताइपेलाई हराएको थियो भने जोर्डन र अस्ट्रेलियासँग पराजित भएको थियो। विश्वकप छनौट चरणबाट आउट भइसकेको नेपालले एसियन कपको छनौटका लागि प्ले अफ खेल्ने सम्भावना बाँकी रहेको छ। गएको जेठ 11 गते खेलाड़ी सहित 35 जनाको टोली इराक हुँदै कुवेत पुगेको थियो। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्य संस्थाको अनुगमन गर्न सभामुख सापकोटा सिन्धुपाल्चोक जाँदै उपत्यकामा थपिएको निषेधाज्ञा आज राति 12 बजेदेखि लागू हुने। अवरुद्ध सडक खुलाउन 195 ठाउँमा हेभी इक्विपमेन्ट तयारी अवस्थामा। यही हप्ता मनसुन थप सक्रिय हुने, ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाको आग्रह। इजरायलमा नेतान्याहुको 12 वर्षे शासनकाल छल्यो। नयाँ सरकारलाई दिए धोडाधडी र आत्मसमर्पणबाट बनेको खतरनाक गठबन्धनको संज्ञा। र विश्वकप तथा एसियन कप छनौट खेल्न कुवेत पुगेको नेपाली फुटबल टोली स्वदेश फिर्ता। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र बिजेन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।